सो गाइस नमस्ते, स्वागत छ तपाईँले अन्जुवीर भलगमा। म विक्रम बुढाथोकी र आज चाहिँ म भलग भिडियोमा जोडिसकेको छु गाइस र धेरै पछि आएको छु भिडियो लिएर हैन। अनि पहिलोचोटि भिडियोमा जोडिनु भएको छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। र सो गाइस आज चाहिँ हाम्रो भलगमा चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ मैले चाहिँ केक बनाउँदैछु गाइस हैन। समथिङ 12-13 केक बनाउँदैछु र तपाईँहरूमा आज भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोको मनोरञ्जन सँगसँगै तपाईँहरू केक बनाउन पनि सिक्नुहुनेछ र म तपाईँहरूलाई केकको बारेमा केही कुराहरू भन्नेछु गाइस हैन। अन्तिमसम्म भिडियो हेर्नु होला, भिडियो स्किप नगर्नु होला भन्न चाहन्छु। र सो सबैभन्दा पहिला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले क्रिम लगाउँदैछु गाइस हैन। यी जसरी हामीले यो चाहिँ आधा किलोको केक हो है, यसरी फनफन घुमाएर तपाईँहरूले केक बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइस, केक बनाउन एकदमै सजिलो हुन्छ। यदि तपाईँहरूले एकचोटि सिकिसक्नुभयो भने केक एकदमै सजिलो तरिकासँग बनाउन सकिन्छ। मैले चाहिँ अहिले नट्टी बबल भन्ने केक चाहिँ बनाउँदैछु है र मैले चाहिँ देखाउने छु तपाईँहरूले नट्टी बबल भन्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर। र फाइनली गाइस अहिले चाहिँ म इन्डियामा छु, केरलामा, र तपाईँहरूमा भलग भिडियो मार्फत प्रत्यक्ष जोडिएको छु। देख्न सक्नुहुन्छ गाइस, मैले चाहिँ उपर फिनिसिङ दिँदैछु। यसरी बिस्तारै बिस्तारै गरेर सट्ट उपर फिनिसिङ दिएर साइडको चाहिँ यसरी काट्नुपर्ने हुन्छ। यसरी सट्ट तलसम्म काटिसकेपछि एकदमै राम्रो फिनिसिङ आउँछ। सक्नुहुन्छ, एकैछिन साइडको कटिङ भइहाल्यो होइन, देख्न सक्नुहुन्छ। कमेन्ट बक्समा भन्न नछुटाउनु होला भन्न चाहन्छु। र साथै मेरो चाहिँ अर्को पुरानो च्यानल छ है, एग्री फार्मिङ च्यानल। एग्री फार्मिङ च्यानलले पनि तपाईँले माया गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यसको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँ गएर चाहिँ एग्रिकल्चरको बारेमा तपाईँहरूले भिडियोहरू देख्न सक्नुहुन्छ गाइस। म चाहिँ घरमा गएपछि चाहिँ एग्रिकल्चर रिलेटेड कामहरू गर्ने गर्दछु। स्ट्यान्ड देख्न सक्नुहुन्छ, यो स्ट्यान्डमा चाहिँ हामी केक राख्नेछौँ। देख्न सक्नुहुन्छ गाइस है, एकदमै सजिलो छ केक बनाउनलाई। र फाइनली यसपछि चाहिँ नेक्स्ट व्हाइट फरेस्ट है, यो चाहिँ व्हाइट फरेस्ट हो। मैले सो गाइस फाइनली मैले चाहिँ भान्जो केकमा चाहिँ साइडबाट देख्न सक्नुहुन्छ तपाईँहरूले लेयर, यो टुप्पोलाइटको लेयर राखेको छु स्पन्जीमा, अनि अरू चाहिँ व्हाइट फरेस्टको लेयर छ, अनि भित्र चाहिँ फिलिङ, बिचमा चाहिँ मैले सबको यसरी हाल्न लागिसकेपछि होइन, सिधा यसरी ठाडो बाटो गाइस, यसरी तपाईँ देख्न सक्नुहुन्छ, यसरी सरर आउँछ, फिनिसिङ आउँछ गाइस है त। देख्न सक्नुहुन्छ मैले चाहिँ यो हल्का धारा बनेको थियो, धारमा हालेको छु गाइस। र अब चाहिँ हामी यो देख्न सक्नुहुन्छ, यसले चाहिँ हल्का साइडबाट डिजाइन जस्तो हुन्छ होइन, अझै यसले फिनिसिङ ल्याउनमा मद्दत गर्छ गाइस है त। यसले चाहिँ हामी स्ट्यान्डमा राख्नेछौँ। त्यसपछि चाहिँ अब स्ट्यान्डमा राखिसकेपछि फाइनली गाइस मैले चाहिँ यसमा चक्लेट हालिसकेको छु र अब चाहिँ चक्लेटको गार्लिक्स भन्छ होइन, कटिङवाला अनि त्यस्तो सेपमा हुन्छ, मैले चाहिँ चक्लेट राख्दैछु। चक्लेट हाल्न थालेँ ल। सो गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ गार्लिक्स राख्दैछु। भयो, भिडियो बनाउँदैछु। के गर्दै बाहिर के हुँदैछ? सकेर ओभनमा यहाँ त सबै।
सो गाइस फाइनली मैले चाहिँ केक बनाइसकेँ र म तपाईँहरूलाई चाहिँ केक देखाउँदैछु गाइस। यता माथि चाहिँ व्हाइट फरेस्टहरू देख्न सक्नुहुन्छ, व्हाइट फरेस्ट अनि ब्ल्याक फरेस्ट देख्यो। अनि यो चाहिँ यसले नै भन्छ गाइस होइन, नटी बबल होइन। यो माथि चाहिँ बबल देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ। अनि यहाँनिर चाहिँ यो चाहिँ रेड भेलभेट केक हो गाइस। र यतातिर चाहिँ यो ट्राफल होइन, चोको ट्राफल। अनि यो तलको चाहिँ मैले भनेको भान्जो केक होइन, भान्जो भनेको थिएँ र यो भान्जो केक हो। र सो देख्नुभयो। र सो गाइस फाइनली भन्नुपर्दा चाहिँ आज 13वटा केक होइन, अरे 12वटा केक मात्रै रह्यो गाइस। र मैले 12वटा केक फाइनली खतम गरिसकेँ। गाइस फाइनली हामीले चाहिँ काम गरिसकेर हामी चाहिँ रुममा आइसकेका छौँ। र अब चाहिँ हाम्रो ड्युटी सक्यो गाइस, किन भन्दाखेरि बिहान 5 बजीदेखि हाम्रो ड्युटी सुरु भएको थियो र अहिले चाहिँ 3:30 बजेको टाइममा चाहिँ हाम्रो ड्युटी सकेको छ र काम सकेर हामी रुममा पनि आइसक्यौँ। र आजको भलग भिडियोमा यति नै। यदि च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। छिटै नै आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्मको लागि thank you, love you guys, धन्यवाद।